नमस्ते भाइ बहिनीहरू, आज हामी च्याप्टर 29 मा 한국의 예절 भनेको कोरियाको संस्कारको विषयमा पढ्न गइरहेको छौँ अथवा बुझ्न गइरहेको छौँ। जस्तै कोरियाका यी यस्ता विभिन्न संस्कारहरूमध्ये छुट्दाखेरि, भेट्दाखेरि, भेट्न जाँदाखेरि, खाना खाँदाखेरि लगायतका किनमेल गर्न जाँदाखेरि अथवा ज्येष्ठ व्यक्तिहरूलाई भेट्दाखेरि कस्तो किसिमको संस्कारहरू सहित जिउनु पर्छ भन्ने विषयमा आजको शिक्षा हो। जस्तै हामीले विभिन्न कोणहरूमा जस्तै खाना खाँदाखेरि के गर्नुपर्छ अथवा छुट्ने बेलामा कसरी गरिन्छ अथवा सार्वजनिक ठाउँहरूलाई प्रयोग गर्दाखेरि कुन किसिमले चल्नुपर्छ भन्ने विषयमा धेरै एङ्गलबाट बुझेका छौँ। र आजको पाठले निषेधित कुराहरूलाई कसरी बुझ्ने र त्यसलाई कसरी प्रयोग गर्ने भन्ने विषयमा साथै एउटा सार्वजनिक ठाउँहरूलाई सार्वजनिक आवासीय क्षेत्रमा कसरी रहने भन्ने कुराहरूको मुख्य अंश हो। हेरौँ यसमा एक्स्ट्रा क्वेसन, 안전모 착용 방법 대한 순서대로 순 것을 고르십시오. 고리물 고르십시오. जस्तै एउटा जीवनयापनमा जीवन सुरक्षाको लागि काम गर्दाखेरि सुरक्षित हुनको लागि लगाइने विभिन्न सुरक्षाका साधनमध्ये 안전모 लगाउने तरिका के कस्तो हुन्? एक, 안전모에 भनेको सुरक्षित हेलमेटको साङ्थे कुन 확인 भनेको अवस्था र डोरी चेक जाँच गर्ने। मरी खोजङदेरुल छोजल भनेको अनि फिक्स गर्ने, टाउकोमा फिक्स गर्ने। अनि याङचोक ख्विए कुनुल उइछ्यादुरुक छोजल भनेको दुवैपट्टि कानमा लगाउने। अनि कुनुल फक्किजी अन्तरुक कुन छोजल भनेको हेलमेट नखुस्किने गरी के हो त बाँध्ने। एन्सर हो 3, थियुत, खियक, न्युन, रिउ यो आदि चाहिँ के हो त चित्र अनुसार पर्छ। दुईमा जाउँ, थाउम थानवा फान्देदेन अविरुल खोरिसिप्सियो। अपोजिट शब्द छानुहोस्। तदुल्दा हो हल्ला गर्नु। एन्सर हो छोयोङहादा शान्त रहनु। 2, उइबानहादा उल्लङ्घन गर्नु। चिखिदा पालना गर्नु। 3, सुरेगिरुल फरिदा फोहोर फाल्नु। सुरेगिरुल चुक्ता टिप्नु। फिसुथान अविरुल खोरुसिप्सियो सिमिलर मान्जिदा छुनु, तेदा छुनु। एन्सर हो 2। 2, साजिनुल चिक्ता फोटो खिच्नु, छार्योङहादा फोटो खिच्नु। 3, उम्न्यसुरुल मासिदा पेय वस्तु पिउनु। एन्सर हो 3, थुसिदा पिउनु। थाउम फ्यजिवा मान्नुन गसुल खोरिसिप्सियो। तल दिएको साङ्केतिक चिन्ह अनुसार मिल्ने कुरा छान्नुहोस्। एन्सर हो छुच्छाहाजी मासयो पार्किङ गर्न मनाही छ अथवा पार्किङ नगर्नुहोला। 3, छारुल कोछिजी मासेयो यो ठाउँमा गाडी बनाउन मनाही छ। छारुल छिनागाजी मासेयो गाडी आउन जान निषेध गरिएको छ। चित्र नम्बर 2, छनारुल हाजी मासेयो फोन नगर्नुहोस्। खुगे शरीरुल नैजी मासेयो फोन गर्नुहोस् तर ठुलो आवाजमा नगर्नुहोस्, आवाज निकालेर चिच्याएर नगर्नुहोस्। थारुन सारामेके फिएरुल झुल्सु इक्की 때문입니다। अर्कालाई के हो त पीडा बाधा अप्ठ्यारो दिन सक्ने भएकोले गर्दा हो। एन्सर हो 2। 3, उम्सिगुल मान्दुलजी मास्यो खाना नबनाउनुहोस्। उम्सिगुल खाज्या थुराउजी मास्यो उम्सिगुल खाजीको थुराउजी मास्यो खाना लिएर के हो त भित्र आउन मनाइ छ। एन्सर हो 2। 5, थाउम फिन्गाने मान्दुन गसुल नौसिप्सियो खाली ठाउँमा मिल्ने कुरा छान्नुहोस्। एन्सर हो 2, सिबयो चपाउनु। छप छप सोरी सोरी। एन्सर हो 2। 6, र्ययो फाल्नु फाल्नु फर्यो। एन्सर हो 1। 7, 7को एन्सर हो 2, सेच्छिकी हादा लाइन मिच्नु। 8, क्वेसन नम्बर 8, 7 भएछ। 8, फिसाङ्गु इमर्जेन्सी ढोका। थेफिसो सुरक्षा हुने सुरक्षित हुने ठाउँ। आन्नेशील जानकारी गराउने कोठा। छिल्योशील उपचार कक्ष। आन्सर हो 1। कुनै पनि आकस्मिक अवस्थामा भाग्न बाहिर निस्कनको लागि प्रयोग गर्ने ढोकालाई हामी फिसाङ्गु भनेर भन्छौँ। 6 छिल। एन्सर हो 4, सुज छिल। यसको खेलाउने तरिका, प्रयोग गर्ने तरिका।
चलाउने तरिका। आन्सर 4। 다음 빈칸에 맞는 것을 넣으십시오. खाली ठाउँमा मिल्ने कुरा राख्नुहोस्। 박물관, यहाँ मैले अप्सन राखिन छु, यसलाई छोडिदिनुहोस्, मैले काट्दिएँ। 박물관 भनेको 오래된 물건을 보는 곳 भनेको लामो पुरानो सामानहरू के हो त हेर्ने ठाउँ हो। मैले यस एन्सर भन्दै त्यसपछि हामी दुईमा जाउँ। खिरुल खन्नल तेनुन बाटो पार गर्दाखेरि हामीले के हो त 횡단 보도 जेब्रा क्रसिङबाट के हो त पार गर्ने गर्नुपर्छ। 횡단 보도 पार गर्दाखेरि यदि ट्राफिक लाइट त्यहाँ जडान गरिएको छ भने त्यहाँ के हो त साङ्केतिक बत्ती अनुसार के हो त पार गर्नुपर्छ। रातो स्टप, हरियो गो, पहेँलो रेडी अथवा भनेर चुम्बी भनेर भनिन्छ। आन्सर 2। सिनोदोङ भनेको ट्राफिक लाइट, छियादो भूमिगत बाटो, 횡단보도 जेब्रा क्रसिङ, युक्यो आकाशे पुल। 3। 안전하게 길을। आन्सर हो 2। खन्नर्यमेन, त्यहाँ उ भएछ। खन्नर्यमेन भनेको पार गर्ने हो भने 횡단보도를 건너야 합니다 भनेको जेब्रा क्रसिङबाट पार गर्नुपर्छ। 횡단보도를 이용할 때도 조심해야 합니다. यो जेब्रा क्रसिङ पार गर्दा पनि होसियार हुनुपर्छ। 4। 추운 날에 얇은 옷을 입고 나가면 감기에 आन्सर 걸릴 수 있습니다. रुगा लाग्न सक्छ। जाडो ऋतुमा पातलो कपडा लगाएर गयो भने 감기에 걸리다 भनेको रुगा लाग्न सक्छ। आन्सर 2। 5। 지하철의 큰 소리로 떠들거나 도로에서 담배 공출을 벌이면 안 됩니다. हुँदैन। आन्सर हो 1। 공중 도덕 भनेको यो सार्वजनिक आचरण चाहिँ 사회 질서 유지를 위해 भनेको एउटा सामाजिक यो नीति नियमलाई नीति नियमको कन्ट्रोलको लागि 우리가 지켜야 하는 예절입니다. हामीले पालना गर्नै पर्ने एउटा के हो त संस्कार हो। एन्सर हो 1। 공중 도덕 भनेको सार्वजनिक आचरण अथवा नैतिक आचरणहरू। 6। 우리 사무실 안은 हाम्रो अफिसभित्र चाहिँ 담배를 피울 수 없습니다. चुरोट पिउन मनाइ छ। एन्सर हो 4। 금연 구역 있기 때문에 धुम्रपान निषेधित क्षेत्र भएकोले गर्दा चुरोट पिउन मनाइ गरिएको छ। 사용 금지 चलाउन प्रयोग गर्न निषेध, 촬영 금지 भिडियो सुटिङ गर्न निषेध, 흡연 금지 भनेको खुयक, 흡연 구역 भनेको चुरोट खाने क्षेत्र। 3। 무엇에 대한 이야기입니까? के बारे गरिएको कुरा हो। 식사 중에는 밥그릇을 들거나 소리를 내며 भातको बटुको उठाउने अथवा आवाज निकाल्यो र 밥을 먹으면 안 됩니다. खाने कुराहरू खाने गर्नु हुँदैन। 또한 어른보다 ज्येष्ठ व्यक्तिभन्दा 먼저 식사를 시작하는 것도 ज्येष्ठ व्यक्तिहरूभन्दा खाना अगाडि खानु पनि 예의에 어긋난 행동이기 때문에 यो नियमभन्दा बाहिर भएको बाहिरी कुरा भएकोले गर्दा 조심해야 합니다. होसियारी हुनुपर्छ। एन्सर 4। शिक्षा 예절 안내 भनेको खाना खाँदाखेरिको पालना गर्नुपर्ने संस्कारको जानकारी। 2। 이곳은 यो ठाउँमा चाहिँ 고압 전기가 흐르고 있습니다 भनेको हाई भोल्टेजको करेन्ट चाहिँ प्रवाह भइरहेको छ। 몸이 전선에 닿으면 यो थाम्यन भनेको छोयो भने शरीर चाहिँ के अरे लाइनमा छोयो भने तारमा छोयो भने 감전될 수 있습니다. Current लाग्न सक्छ। 절대로 가까이 오지 마십시오. नजिक नआउनुहोस्। 허락 없이 들어가면 사고가 날 수 있으니 조심하십시오. अब यो के भन्न खोजिएको भने एन्सर हो 4। 전기 위험 성을 알리기 위해서 विद्युतीय खतरा बारे जानकारी गराउनको लागि लेखिएको। यसलाई हामी के भन्छौँ? खामजन उयम भनेर पनि भन्ने गर्छौँ। करेन्ट लाग्ने सम्भावना होसियार हुनुहोस्। 3। बसरुल थाल्तेना बस चढ्दा अथवा 공공기관에서 सार्वजनिक संस्थाहरूमा 일을 볼 때는 काम गर्दाखेरि 먼저 줄을 서서 पहिले लाइन लागेर 기다리는 사람보다 पर्खिएका मान्छेभन्दा 앞에 가면 안 됩니다. अगाडि जानु हुँदैन।
차례를 지키지 않고 먼저 일을 처리하는 행동을 예의에 어긋납니다। यसो गर्यो भने पालना लाइन मिचेर यसरी नियम पालना गर्यो भने यो के हो त? नियमभन्दा बाहिरको कुरा हुन्छ। 또한 다른 사람을 밀면서 अरू मान्छेलाई धकेल्दै आफ्नो 나가는 행동도 해서는 안 됩니다। अरूलाई धकेल्दै अगाडि गएर यस्ता कार्यहरू गर्न पनि हुँदैन। यो के हो? सेछिकी हादा, लाइन मिच्नु। नम्बर 4, 지하철이나 बसेस 노약자 석은 비워두어야 하며 खाली आरक्षण सिटहरू खाली गरिदिनुपर्छ, खाली राखिदिनुपर्छ। 필요한 사람들이 오면 자리를 양보해야 합니다। एकछिन प्रयोग गरे तापनि ती त्यस्ता व्यक्तिहरू आउनु भयो भने ठाउँ छोडिदिनु पर्छ। एन्सर हो 2, 좌석 양보 भनेको सिट दिएर सिट खाली गरिदिनु भनौँ न। एन्सर हो 2। 다음을 읽고 맞는 것을 고르십시오। मिल्ने कुरा छान्नुहोस्। हामीले एउटा सार्वजनिक आचरणहरू के के हुन् भन्ने विषयमा पढेका छौँ र पढ्ने पनि छौँ। हेरौँ, अब यत्तिकै एन्सर पढ्यो भने नै आउँछ, यहाँहरू सबैलाई थाहा छ। पढौँ। 한국의 공공장소에서는 कोरियाको सार्वजनिक ठाउँहरूमा 다른 사람에게 अन्य मान्छेहरूलाई 불편을 주는 행동을 해서는 안 됩니다। कुनै पनि दोस्रो व्यक्तिलाई पीडा हुने, बाधा हुने कार्यहरू कहिले पनि गर्ने गर्नु हुँदैन। 큰 소리로 떠들거나 ठुलो आवाज निकालेर कुराकानी गर्ने, हो हल्ला गर्ने लगायत 줄을 지키지 않고 लाइनमा नबसिकन 먼저 가는 행동 अगाडि जाने, अगाडि धकेल्दै जाने यस्ता क्रियाकलापहरू, अनि 담배를 피우거나 चुरोट पिउने, 침을 뱉는 행동 थुक्ने यस्ता क्रियाकलापहरू 모두 삼가야 합니다 भनेको यस्ता सबै आचरणभन्दा बाहिरका कुराहरूलाई चाहिँ के हो त? छोड्नुपर्छ त त्योबाट टाढै रहनुपर्छ। 또한 अनि 담배 공초나 भनेको चुरोटको ठुटा अथवा 쓰레기 같은 더러운 물건을 भनेको फोहोर जस्ता विभिन्न फोहोर वस्तुहरू चाहिँ 아무 곳에서나 भनेको जुनसुकै ठाउँमा 버리면 안 됩니다 फाल्ने गर्नु पनि हुँदैन। 공동으로 사용하는 भनेको एउटा सार्वजनिक रूपमा प्रयोग गरिने खोङ्गा निना भनेको एउटा ठाउँ र 주거 지역에서는 भनेको एउटा आवासीय क्षेत्रहरूमा 밤이나 राति 이른 아침에 सबेर बिहान 세탁기나 वासिङ मेसिन 청소기 같은 भनेको के अरे बढार्ने साधन भ्याकुम क्लिनर जस्ता 기계를 यी यस्ता मेसिनहरू 사용하는 것도 प्रयोग गर्नु पनि के हो त? 피해야 합니다 भनेको त्योबाट टाढै रहनुपर्छ अथवा गर्ने गर्नु हुँदैन। अनि 늦은 밤에는 अबेर रात TV를 너무 큰 소리로 틀지 않아 भनेको ठुलो आवाजमा के हो त? टिभी चलाउनु हुँदैन। 다른 사람에게 दोस्रो मान्छेलाई 방해가 되지 않도록 भनेको बाधा डिस्टर्ब नहुने गरी 조심해야 합니다 भनेको यसरी सार्वजनिक ठाउँहरूलाई, सार्वजनिक आचरणहरूलाई सधैँ एउटा अनुशासित भएर इमान्दार भएर के हो त पालना गर्नुपर्छ भन्ने हामीलाई दिएको यो के हो त शिक्षा हो। अब यसको एन्सर पढौँ। एकमा के भन्यो? 다른 사람에게 피해가 가지 않도록 조용히 행동해야 합니다। दोस्रो मान्छेलाई बाधा नहुने गरी शान्तसँगले क्रियाकलापहरू गर्ने गर्नु पर्छ। एन्सर हो 1। यहाँले थोरै बुझ्नुभयो नि? ओके, म पुनः भोलि च्याप्टर 30 लिएर आउँछु। यसलाई डाउनलोड गरेर पढ्दा नि हुन्छ र यहाँलाई धेरै सहयोग पुग्नेछ भन्ने आशा लिएको छु। हस् त, धन्यवाद।